भन्दा नभन्दा समय पनि कति छिटो बुझ्दो रहेछ है। हाम्रो अति प्रिय आदरणीय भेना है, उमेश मुखिया, उहाँ बित्नु भएको पनि आजले है एक साल नै भयो। अनि उहाँको आत्माले चिर शान्ति पाउनु भन्ने हेतुले है उहाँको परिवारद्वारा चाहिँ यहाँनिर यो चौतारो निर्माणको काम भइरहेको छ। अनि आज यहाँ म अनि मेरो छोरा छ तलबाट आउँदैछ। यहाँ जिम्बा निरसहरू, यहाँ हाम्रो गाउँ अरेन्ज भ्याली तिनधुरे। अनि यो डाँडामा चाहिँ यो चौतारो यहाँ हामीले निर्माण गर्न लागिरहेको छ। अब यहाँ काम स्टार्ट हुनेछ है। अनि यहाँ अलिअलि मेटेरियल ढुङ्गाहरू चाहिँ आइरहेको छ, सरसामानहरू हो। अनि यहाँनिर बनाउनेवाला भइरहेको छौँ हामी है। यहाँ देख्नुहुँदैछ यहाँ चौतारोहरू आइरहेको छ, ट्रसहरू यहाँ पर आइरहेको छ है। यस्तै रहेछ आम्मो, यहाँ पनि आउँदैछ फेरि यहाँनिर हो। हाम्रो अब चाहिँ टाइम टु टाइम काम गर्नुपर्छ हो। अलिक केटाहरू कम्ती भएर चाहिँ उयो भएको छैन साह्रो हो। नमस्ते, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज फेरि पनि तपाईँको माझमा अलग्गै नयाँ भिडियो लिएर आएको छु। आशा छ तपाईँले यसलाई पनि धेरै नै माया सपोर्ट गरिदिनुहुन्छ भनेर है। ल है, यसरी नै हजुरहरूको सपोर्ट अनि मायाको एकदम अपेक्षा साँचेको छु है मैले। स्टार्ट भयो काम स्टार्ट। हुँदैन, बसेर हुँदैन, के कसो।
उयो मगाउन गिटी एक गाडी सिमेन्ट पनि 40 बोरा लाग्छ
40 बोरा।
र 2 क्विन्टल लाग्छ भनिदिनु। कहाँ हुन्छ? चिया खुवायो माटो खुनी सक्न आँटिसक्यो।
काम हुँदैछ यहाँ धमाधम हो। हाम्रो न सपना देख्नु आउँछ हत्तो भयो।
ओइ भाइ, अलि खन्न।
बल्ल बल्ल आइपुग्छ। कस्तो होइन, 5 बजीतिर आएको न, 1 बजी आउने मान्छे त।
अघि आएको नि हौ, तल सफा गरेर आएको पो त हल।
तल तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ हल।
उसले पक्री पठाएर छैन, जिउमा पसेर आम्मामा।
मान्छे हेर न, आँखातिर यसरी कस्तो झुसले लागेर आमा।
उहिले देखेको
हलको त सन्डे गर्नु पर्थ्यो नि त हौ, आज यो भटहर गरिहाल्नु पर्थ्यो नि त हौ।
अझै सक्छु नि ढुङ्गा बोकेर।
बिचरा हाम्रो बहिनी सिक्कु। अब के भएको
हाम्रो काम पऱ्यो।
है, ढुङ्गा हाल्ने काम हुँदैछ यहाँ क्रम एकदम यहाँ। ए अलिक मजाको मजाको ठुल्ठुलो हालेर ढ्याप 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 फेदमा नदबियोस् एकदम। यति नै काम। अब यहाँबाट निक्लेको हामी चल्दै भए चल्दै चल्दै हामी यहाँनिर गइरहेको छौँ। यहाँ काम गर्ने केटाहरू अघि आएर काम गर्दै रहेछ तल हो। सबै सामानहरू ओसार्दैछ। ए सुबे सुबे आएर यहाँ गिटीहरू बोकिसकेको सरनले बोकेको अरे हो। लु जिम्बा काठपात प्लाईहरू तल भन्छु भनेको होइन चुङ्कु।
काठ ल्याइदियो त ऊ बटम अझै ल्याउनु।
अब चाहिँ डङ्के डङ मसला फिटेर है। ल अरे हो भोलेवाले लिएर आइसक्यो हो। बल्ल कि गिटी हो यो? बल्ल है। क्या हो अघि आइपुग्यो हो दार्जिलिङबाट हो। यो बोक्नु मात्रै आएको, हड्डीलाई पनि लिएर आउनु पर्थ्यो नि अन।
उनीहरूको ट्रिप छ नि हौ केटा हो।
ए
मेरो पनि ट्रिप पर्सि दिन मात्रै छ नि त। होइन नानी।
गाउँको सबैजना लागि परिरहेको छ हो। यी मैले पनि घरबाट यसो काठ लगेर गएको। अब यो बटम हो, सर्टिङ गर्नुपर्छ। एकदमै अब गाउँठाउँमा चाहिँ त्यही हो होइन हो।
गाइजहरू यस्तो हुन्छ है, केटाहरू चाहिँ यस्तो हो नि।
यस्तो हुन्छ। ए हामी चाहिँ लोकल पाडामा गाउँलेहरू हो, यस्तै हो
ल मिस्त्रीले पनि यहाँ चाहिँ स्वयं दिँदैछ है।
होइन। यसो हामी चाहिँ एकदम निस्वार्थ भावनाले हो नि यो चाहिँ एकदमै।
र साथीहरू हाम्रो सुरु भइसकेको छ काम है, सर्टिङको काम भएर र पहिलो रड्डा ढुङ्गा हाल्ने काम भइरहेको छ।
लिएर आउनु सकाले।
र यहाँ हामीले काम गरिरहेको छौँ। घाम चाहिँ आजको दिनमा हिजोको भन्दा चाहिँ अलिकति कम्ती नै हो है।
अलिकति कम्ती र पनि यहाँ चाहिँ अब कामले भन्दा चाहिँ घामले बेसी थकाइ हुँदैछ हो।
हजुर,
अब मैले अघि पनि भनिहालेँ होइन, उहाँको लाइफमा अब यहाँको टेम्परेचरको विषयमा, यहाँको गरमको विषयमा चाहिँ होइन, अब हाम्रो चाहिँ त्यही हो, यहाँनिर हुर्किनु पर्ने नानीहरू चाहिँ के हो, डेजर्ट एरियामा आरामले खेल्छ भनेको क्या। सिलगढी त केही होइन, सिलगढी त आरामले क्या।
आरामले नि है। र ढुङ्गा चाहिँ अलिकति कम्ती हुँदो रहेछ। अब यति हालेर मसला हालेर चाहिँ फेरि हामी ढुङ्गा क्यारिङमा जानुपर्ने रहेछ है। पिडी ब्लग्स।
अब त अहिले त्यही हो, सेवा नै धर्म हो भन्छ होइन, त्यही हो। अहिले एकदम हामी चाहिँ हाम्रो आक्सु भेनाको होइन स्मृतिको लागि यो निर्माण गरेको उहाँको परिवारद्वारा, किनभने दुईजनै यहाँ भानिजहरू त हाम्रो बाहिर छ नि त उहाँहरू होइन, बाहिर भएको कारणले गर्दा नाना घरमा एक्लै हुनुहुन्छ। अनि अब नाना पनि कतिवटा कुरोले व्यस्त भइरहेको छ। अनि अब हामीले नै यसो गरिदिएन भने होइन कसले गरिदिन्छ यो कुरो चाहिँ अब हामीले चाहिँ अब बुझेरै हामीले गरिदिनुपर्छ यस्तो कुरोहरू होइन। हामी त्यही एकदम आज यहाँ सबैजना गाउँमा फ्री हुनेहरू चाहिँ लागि परिरहेको छ हिजोदेखिकै। तपाईँहरूले देख्नुभयो हिजो बहिनीहरूले पनि भारी ढुङ्गा बोकिरहेको होइन, हाम्रो बहिनीहरूले ऊ यसरी अब अर्कोले टी लिएर आउँदैछ चिया टक्कै हो, यो हो नि त अब इन्ट्री अब के ए पिठो अब के हो।
फेरि
हिजो त टप भए पनि आएको थियो योसँग हो, अहिले चाहिँ 12 चिउरा आउँदैछ।
चिउरा आउँदछ।
बहिनीले अब के ल्याइदिएको चुरचुरे चिउरा, 12 बजेको टाइममा चिउरा आयो नि, अब चिया चिउरा हो। अब्बु ढुङ्गा तान्ने क्रम हुँदैछ तल, मामाले ढुङ्गा तान्दैछ। यहाँ अनलोडको लागि केटाहरू पछि पछि छ होइन, यहाँबाट तानेको ढुङ्गा छन् हो। ल
यो त धन्न म्युनिसिपालिटीले अस्ति दिएको हामीलाई। हाम्रो गाउँ म्युनिसिपालिटीमा पऱ्यो नि त, अहिले राम्रो भएको छ।
अहिले है यो ढुङ्गा काम नै यहाँ ढुङ्गा तान्ने काम यहाँ जारी छ। यहाँ
कस्तो छ गाई?
गाडीको हल्लाले सुनेन नि यहाँ। कठोर मेहनतको फल प्रतिफल भर्खर यति आउँदैछौँ हो।
प्रतिफल है।
यहाँ सोलिङ बुन्ने काम हुँदैछ ड्यामको ड्याम ढुङ्गाहरू लिएर हो। अनि यहाँनिर अहिले यस्तो फेरि आउँदैछ वाल हो, यो तलबाट आएको वाल। हाम्रो केटाहरूले गोर्खे जिपमा लिएको लिएकै छ हत्तो है, झुसले भिजेर।
हत्तु गाई हत्तु, झुसले भिजेर राम्रै राम्रा।
हाम्रो बैदार चाहिँ यहीँ छ, आजको छोडिरहेको बैदार, हाम्रो मुखिया बैदार यहाँ छ, मुखिया सुनार बैदार।
अहिले चाहिँ अलिकति शीतल भयो।
उहाँको चाहिँ छोरा हो यहाँनिर है, जसको उहाँको चाहिँ जेठा छोरा हो। उहाँ जेठा छोराको नाममा चाहिँ यहाँ स्मृतिमा यो चौथारो निर्माणको काम भइरहेको छ जारी एकदम होइन जिबा।
जारी भइरहेको छ अहिले एकदमै। ढुङ्गा बोकाइले हत्तु छैन यहाँ, पानी सोध्ने मान्छे पनि छैन अहिले। खानु मन लागिसक्यो। पानी खानुहुन्छ?
सोधेको यहाँ चाहिँ चियाइ छ है।
नुन र रङ भएको पानी सोध्यो हो।
तेस्रो दिन आज 3 दिन भयो, आज लास्ट यहाँको चौतारो काम सक्नु छ। यहाँ पेन्टिङको कामहरू पनि चलिरहेको छ। हाम्रो सोल्टीहरू पनि यहाँ हाम्रो नानी यहाँ होइन।
यो आज चाहिँ सक्छ होला फाइनल्ली।
आज चाहिँ फाइनली सक्नै पर्छ, तर यहाँ कतिवटा पार्ट पूर्जा नआएको कारणले गर्दा चाहिँ यहाँनिर एकदम यहाँ नट आएन छ, यो ट्रस लाउनु पर्ने हो।
मेन त त्यो खै नटाएन छ
ल यस्तै छ आजको आइतबारको बिहानी।
ल्याऊ
यहाँ
आइत, यो त छोड्नु हुँदैन त, आदि त उयो छ।
त्यो हो नि, यो त कन्टिन्यू हुन्छ, स्टप गर्नु हुँदैन अरे नि त होइन।
म ब्यारल ल्याइदिन्छु।
केटाहरूले पल्टाउँदैछ सबैजना भएर। कुच्चिन्छ कुच्चियो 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 कुच्चिन्छ, बास बास। अँ त्यही यहीँ फिट गरिदिएको छु त्यही। अँ खुट्टा जोड्यो छोड्दा जोड्यो
ल त साथीहरू, यहाँको नट बल्टु चाहिँ
यहाँको नटबल्टु चाहिँ यी
नआएको कारणले गर्दा अहिले चाहिँ यहाँ एकदम जुगाड काम भइरहेको छ। एक दुई दिन बादमा चाहिँ यहाँ नट बल्टु लगाउनु पर्ने छ।
अहिले चाहिँ
र पिडी ब्लग्स यहाँ स्वयं
एकदम व्यस्त है, एकदम बिजी।
खटिखटाइ छ एकदम उहाँको। कहिले अर्को यस्तै छ आजको अपडेट चाहिँ।
जिया त मजाले बिहा उयो बेरेको होला यसले बनाएको
यहाँनिर एउटा खिल
निर्माण हुँदैछ कम्पनीमा। र यो असलै
ल ल ल ल त्यसै केटा ल। यो चाहिँ अलिकति नट बल्टु नभएको कारणले गर्दा चाहिँ यसरी गर्नु कर लाग्यो है। र लिएर सेट हुँदैछ यहाँ चाहिँ यहाँनिर होइन। ल ल ल ल ल ल ल ए बिस्तारै
विराटपट्टि विराटपट्टि एकजना बस्नु त्यहाँ।
चौतारा भेटी गरेको यो नि है। आकाश यहाँ त।
र हेर्न सक्नुहुन्छ है, आज यो चौथराको छाना लगाउने काम हुँदैछ है। यहाँ सबैजना र यहाँ मसला पनि रेडी छ है। अब यो हालेर चाहिँ यहाँनिर माथि फ्लोरिङ गरेर लेभल आउँछ है। पहिला चाहिँ सुरुमा चाहिँ यसलाई सेट गर्नुपर्नेछ।
हाम्रो चौतारा चाहिँ फिटिङ भइसकेको छ। अब ढलाइहाल्नु छ मजाले होइन। यहाँ सबैजना झारमुरी स्याहारमुरीहरू खाँदैछ मजाले। फोटो खिचिदिनु हाम्रो सोल्टी यहाँ भर्खर।
झालमुरी खानुहोस् त। घामले जोड थाक्यो,
अब भोलि पछि पो आउँछ त यहाँको पर्छ त पुरा अब अलिक। लु त्यहाँ बस्छ है सोल्टी।
घाम साह्रै बेसी छ।
तर ल कडी मेहनतको फलस्वरूप अब चाहिँ यो चौतारा चाहिँ यहाँ राखियो, रेडी भयो है। यहाँनिर सबै हाम्रो खडी खडाइ छ बिहानदेखिको। हजुर ल अब भोलि यसको चाहिँ उद्घाटन हो भन्दा पनि भयो है। हाम्रो हाक्सु भेनाको नाममा यहाँनिर चौतारो उहाँको परिवारद्वारा चौतारो निर्माण गरिएको छ। ल है हजुर सबैले लाई यसो भिडियो हेरिदिनु भएको हुँदा हजुर सबैलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु अगुवाई है। अनि भोलि चाहिँ यसको उद्घाटन हो। अनि यहाँ पर केटाहरू चाहिँ यहाँ पर पन्डाल लाउने काम हुँदैछ। फेरि यहाँ पर केटाहरूको स्ल्याब मुनि छ केटाहरू हो। यहाँनिर कम्ती पहेँलो देख्नु यहाँनिर काम हुँदैछ है। यो चाहिँ भेनाको घर हो यहाँनिर है।
ओ अङ्कल।